पवित्र आत्मा। पवित्र आत्मा चाहिँ कुन ठाउँमा बास गर्नुहुन्छ भन्छ नि, प्रशस्तै पानी भएको जग्गामा पवित्र आत्मा बास गर्नुहुन्छ। आमेन। तपाईँलाई थाहा छ बाइबलमा कहाँ छ? उत्पत्तिको पुस्तकको पहिलो अध्यायमा जानुहोस् त। पाउनुभयो त्यो पदलाई छिट्टो पढिदिनुहोस् त।
तब पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो औ परमेश्वरका आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो।
आमेन। परमेश्वरको आत्मा कहाँ हुन्थ्यो रे भन्नुहोस् त? कहाँनिर हो? जहाँनिर चाहिँ नि पानी भएको ठाउँ। पवित्र आत्मा ड्राई प्लेसेसमा होइन, तर जहाँ भिजेको अनि जहाँ प्रशस्तै पानी भएको जग्गामा पवित्र आत्मा बास गर्नुहुन्छ। तर यो अशुद्ध आत्मा, भूतात्मा चाहिँ कहाँ बास गर्छ भन्छ नि, ड्राई प्लेसेसहरूमा, सुक्खा ठाउँ। म तपाईँलाई भनौँ, धेरैचोटि मान्छेको जीवन चाहिँ नि यति साह्रो ड्राई भएको हुन्छ, सुक्खा, सुखेको जग्गा। सुक्खा ठाउँ चाहिँ कस्तो भन्छ नि, मरुभूमि, डेजर्ट हो, विल्डरनेस, जहाँ पानी हुँदैन, सुक्खा ठाउँ, त्यहाँ जीवनको कुराहरू हुँदैन। पानी नभएको ठाउँमा चाहिँ के हुँदैन भन्छ नि, लाइफ हुँदैन, जीवन हुँदैन। पानी भएको जग्गामा चाहिँ जहिले पनि जीवन हुन्छ। अनि शैतानको सबैभन्दा ठुलो स्ट्राटेजी, रणनीति चाहिँ के भन्छ नि, मान्छेको जीवनलाई यति बिघ्न जीवन नभएको ठाउँमा पुर्याउनु हो। जीवन नभएको ठाउँमा एउटा व्यक्तिको जीवनलाई राख्नु हो, ड्राई, सुक्खा बनाइदिनु हो। सुक्खा, ड्राई, ड्राई, यति बिघ्न सुक्खा। तपाईँलाई थाहा छ कतिचोटि तपाईँ र मेरो जीवनमा सुक्खा चाहिँ कति बेला हामी हुन्छ भन्छ नि, जुन दिनदेखि तपाईँ र म प्रार्थना गर्नु छोड्छ, जुन दिनदेखि हामी परमेश्वरको वचनमा प्रशस्तै समय बिताउनु छोड्छ, जुन दिनदेखि हाम्रो जीवनमा उपवास भन्ने कुराहरू कुन चाहिँ चरीको नाम हो हराएर जान्छ, जुन दिनदेखि हामी चाहिँ नि प्रभुसँग समय बिताउनु छोड्छ, एक्लै घन्टौँ प्रभुसँग यो अन्य भाषा, अहिले हामी यहाँ लगभग 40 मिनटहरू अन्य भाषा बोल्यो नि, यो चाहिँ तपाईँको जीवनमा त्यो जग्गाहरूमा जुन दिन हुनु छोड्छ नि डिभोसन, तपाईँको प्रभुसँग समय, त्यो दिनदेखि तपाईँ ड्राई हुँदै जान्छ, सुक्खा हुँदै जान्छ। सेवा त गएको गएकै हुन्छ, सेवा जान्छ आउँछ, वचन पनि सुन्छ, अनलाइन पनि सुन्छ, अफलाइन पनि सेवा बस्छ, तर हुँदैन। म तपाईँलाई के कुरा भन्दैछु हुन्छ नि, बाइबलले के कुरा भन्छ भन्छ नि, परमेश्वरको वचन चाहिँ पानी हो, जीवनको पानी हो भनेको छ। आमेन। तपाईँले कहाँ भेटाउनुहुन्छ त्यो कुरालाई? एफिसीको पुस्तकमा हेर्नुहोस् त, उहाँको वचन चाहिँ नि पानी हो। 5:26 हेर्नुहोस् त, म पढ्दैछु। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सक्नुहुन्छ। आमेन। अब म तपाईँको अगाडि यहाँ के कुरालाई सेयर गर्दैछु, ध्यान दिनुहोस् है त। पानी नभएको ठाउँ चाहिँ नि घिनलाग्दो हुन्छ, सफा हुँदैन, यति साह्रो गनाउँछ त्यो जग्गाहरू, पानी नभएको ठाउँ। तपाईँले याद गर्नुभएको छ, तपाईँको घरमा पानी सुक्यो भने चाहिँ नि के के हुन्छ? लुगा मैला हुन्छ, घर मैला हुन्छ, के के मैला हुन्छ भन्नुहोस् त? वचन हो। आमेन। अनि तपाईँ र मैले किन प्रशस्तै वचन पढ्नुपर्छ, किन प्रशस्तै वचनमा रहनुपर्छ त? जति तपाईँ वचन पढ्नुहुन्छ नि, तपाईँको जीवनभित्र, तपाईँभित्र चाहिँ त्यो पानी बगि नै बस्छ। आमेन। हेर्नुहोस् है, पवित्र आत्मा नि, मैले अघि भने नि, पानी भएको जग्गामा रहनुहुन्छ भन्छ नि, पानी उहाँको वचन हो नि। वचन चाहिँ जहाँ तपाईँको जीवनमा प्रशस्तै वचन जब हुन्छ नि, तपाईँको माइन्ड परमेश्वरको वचनले भरेको छ, तपाईँको थट हुन्छ नि, मान्छेको विचारहरू चाहिँ वचनले भरेको छ भन्छ नि, पवित्र आत्माले त्यो जग्गामा काम गर्नु सुरु गर्नुहुन्छ। आमेन। जब सुरुमा उत्पत्ति 1 अध्यायमा परमेश्वरले बोल्नुभयो, आकार बिना शून्य थियो। जब परमेश्वरले बोल्नुभयो, वर्ड, उहाँको त्यो वचनलाई उहाँले रिलिज गर्नुभयो, let there be light, उज्यालो होस् भनिकन। त्यो जीवन, त्यो पानी जुन चाहिँ वचन थियो नि, त्यो वचनलाई चाहिँ नि पवित्र आत्माले चाहिँ नि त्यसमा कार्यमा लिएर आउनुभयो। आमेन। यस कारणले म तपाईँलाई भन्न चाहन्छु, वचन जीवनमा वचन छैन, प्रार्थना छैन, अन्य भाषामा घन्टौँ समय बिताउने कुरा छैन, उपवास बस्ने कुराहरू छैन भन्छ नि, एउटा मान्छे ड्राई हो, यति बिघ्न सुकौरो लागेको व्यक्तिको जीवन। त्यहाँदेखि कस्तो हुन्छ सुकौरो लागेको जीवन? म तपाईँलाई यसको उदाहरण बताउँ। सुकौरो लागेको जीवन, सुकौरो लागेको जीवन चाहिँ कस्तो भने, प्रार्थना गरौँ भन्दै गर्दा नि टाउको गह्रौँ हुन्छ। कसलाई हुन्छ प्रार्थना गर्दाखेरि कोही बेला टाउको गह्रौँ हुन्छ? मलाई नै हुन्छ त्यस्तो, टाउको गह्रौँ हुन्छ, केले यहाँ थिचेको जस्तो, केले थिचेको जस्तो, घरमा केही नमिलेको जस्तो, रिस मात्रै उठिबस्ने, इरिटेट हुन्छ नि मान्छे के घरिघरि ए गर। त्यो सुकौरो भएको जीवन हो त्यो चाहिँ। झनक झनक रिसै बस्नु छ नि, सबैजनासँग छ परिस्थिति, त्यही सङ्घर्ष, त्यही लडाइँ छ, त्यही वेदना छ, सबैजना त्यही जग्गाबाट गइरहेछ। तर उसले चाहिँ आफूलाई मात्रै सोच्छ, यो चाहिँ मेरो लागि, मेरो जीवनमा मात्रै आइपरेको भनेर। अनि त्यो कुराले चाहिँ उसको हृदय भारी हुन्छ। मान्छे त्यहाँदेखि के हुन्छ भन्छ नि, त्यो सुकौरो लागेको जीवन चाहिँ कस्तो भन्छ नि, आज बिहान प्रार्थनामा बस्दै गर्दा मसँग बोलेको पवित्र आत्मा, त्यो चाहिँ के भन्छ नि, सुकौरो भएको ठाउँ चाहिँ कस्तो भने त्यो भूतात्मा आएर बास गर्छ, त्यो अशुद्ध आत्मा आएर बास गर्छ त्यो व्यक्तिको जीवनमा। त्यहाँदेखि त्यो आत्माले चाहिँ नि, भूतात्माले चाहिँ नि तपाईँको माइन्डमा आएर बोलिबस्छ, त्यसले तपाईँलाई पिन्च गरिबस्छ। के भन्छ भन्छ नि, हेर त तेरोमा त केही पनि छैन, यो पनि छैन, तँलाई त त्यसले पनि माया गर्दैन, हेर त उसले तेरो कुरा गर्दै थियो। हुन्छ नि, चित्त दुखाउने मान्छे आफ्नै साथीसँग मिलापमा आउनै नसक्ने। अनि कस्तो हुन्छ भने एउटा साथीले अर्को साथीलाई बिट्रे गरे, लु धोका दियो अरे, त्यही जीवनभरि त्यो धोकालाई बसेर लिएर बसिबस्ने। ड्राई हो त्यो चाहिँ, सुकौरो लागेको व्यक्तिको जीवन। सुकौरो लागेको व्यक्तिको जीवन चाहिँ त्यस्तो हो, जहाँनिर इत्रु इत्रु कुरालाई चाहिँ नि जहिले पनि ठुलो बनाइदिन्छ आफै। या चाहिँ प्यानिक एट्याकहरू भन्छ नि, हाइपरटेन्सन टेन्सनहरू भन्छ नि मान्छेको जीवनमा। यो सबै चाहिँ नि के हो तपाईँलाई थाहा छ? सुकौरो लागेको मान्छेको जीवनमा डिप्रेसन भन्छ, एन्जाइटी जस्तो बिमारहरू भन्छ नि। डक्टरले के भन्छ, यो सबै कुराको लागि दबाई दिन्छ। के दिएको खासमा तपाईँलाई त्यो पिल्स चाहिँ के दिएको तपाईँलाई भन्नुहोस् त? खासमा सुत्नु सकोस् भनेर मात्रै दिएको। तर त्यो बिमारको के इलाजै छैन, त्यो बिमारको कुनै मेडिसिन पनि छैन। तर त्यो चाहिँ ड्राई सुकौरो भएको कारणले त्यो अशुद्ध अनि भूतात्माले उसको जीवनलाई यतै बिघ्न सुकौरो, ड्राई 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 बनाइदिन्छ। या चाहिँ त्यो मान्छे बिहान उठ्दै गर्दा पनि नि, पानी पर्दै गर्दा पनि हरेस लागेर आउँछ, छ्या आज त पानी पर्यो, आजको दिन कसरी काट्नु, रात पर्यो भने नि ला कहिले भोलि बिहान उठ्ने। सुकौरो क्या हो। समयहरू चाहिँ नि काट्नै गाह्रो परेको जस्तो, केही नमिलेको जस्तो। विवाह गरेछ भने पनि विवाहमा समस्या भइरहेको, समस्या सबैकोमा हुन्छ है, मैले भन्न चाहेको समस्या सबैकोमा हुन्छ। विवाह गरेर हामी विवाह गरेको हाम्रो जीवनमा समस्या हुँदैन होइन, हुन्छ। तर ड्राई सुकौरो भएर गएको व्यक्तिको जीवनमा कस्तो हुन्छ भन्नुहोस् त? दोस्याइरहेको, एकले अर्कालाई अन्याय न्याय गरिरहेको, बुझ्दै हुनुहुन्छ नि? मैले ड्राइनेसको कुरा गर्दैछु। अनि कति बेला चाहिँ यो ड्राइनेस आएको रहेछ? जुन दिनदेखि तपाईँ मुहानसँग जोडिनु छोडिनु भयो, जुन दिनदेखि तपाईँ र म चाहिँ नि त्यो जोडिनु पर्ने जग्गासँग हामी जोडिनु छोड्यौँ, प्रार्थना गर्नु छोड्यौँ, हामी उपवास बस्नु छोड्यौँ हाम्रो जीवनमा, परमेश्वरको वचनलाई पढ्नु छोड्यौँ हाम्रो जीवनमा। अरू कुराहरू चाहिँ सबै कुरा गर्नुको लागि, एक्टिभिटिज गर्नुको लागि हामीसँग प्रशस्तै समय भयो, तर जहाँनिर मुहानसँग जोडिनु पर्ने त्यो कुरासँग चाहिँ जोडिनु छोड्यो। त्यो दिनदेखि उता हामी सुक्दै आउँछ। त्यो दिनदेखि हाम्रो जीवनमा सुकौरो लाग्न सुरु गर्छ। अनि त्यो सुकौरो लागेको जग्गा चाहिँ नि भूतात्माको घर हो।
त्यो सुकौरो लागेको ठाउँ चाहिँ नि अशुद्ध आत्माको घर हो। त्यो सुकौरो लागेको जग्गा चाहिँ नि दुष्ट आत्माको घर हो। त्यहाँदेखि त्यो मान्छेको विचारमा कहिले राम्रो विचार आउँदैन, खालि नेगेटिभ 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 विचार मात्रै आइबस्छ। केही कुरालाई सोच्यो भने पनि नराम्रो मात्रै विचार आउँछ, कसैलाई हेऱ्यो भने पनि खालि अभिलाषाको विचार मात्रै आउँछ, सोच पनि लस्टको विचार मात्रै आउँछ। कतिले भन्छ नि जवानहरू, कतिले भन्छ खालि मलाई त व्यभिचारको भावनाले सताउँछ भन्छ नि। त्यो ड्राइनेस भएको त्यो ठाउँमा सुकौरो लागेको ठाउँ हो त्यो जग्गा। तर म तपाईँलाई भनौँ, तपाईँलाई नि व्यभिचारको भावनाले तपाईँलाई सताउँछ, कसैले आएर टाउकोमा हात राखेर तपाईँ छुटकारा हुँदैन। तर जुन दिनदेखि चाहिँ नि प्रशस्तै पानी भएको मुहानमा बस्नु सुरु गर्नुहुन्छ नि, त्यो दिनदेखि त्यो कुराबाट विजय हुनु सुरु गर्छ। आमेन। प्रशस्तै पानी भएसँग पानीसँग समय बिताउनु सुरु गर्नुहुन्छ, वचनसँग तपाईँ घन्टौँ समय बिताउनु सुरु गर्नुहुन्छ, अन्य भाषामा डेली, अन्य भाषामा 1 घन्टा रखा थला बहा सेके थेरेबे रिको बहा साक्रा थेरेबे प्रार्थना गर्नु सुरु गर्नुहुन्छ नि। जवानले हरेक लडाइँ जित्छ नि त्यति बेला, अभिलाषालाई जित्छ त्यो दिनदेखि उता। जित्दैन भन्नुहोस् त, जित्छ नि। किनकि माइन्डमा त अरू थट आउनै सक्दैन, किनकि यो विचारमा अलरेडी परमेश्वरको वचनले ठाउँ पाएको हुन्छ। पानी भएको जग्गा भन्नुहोस् त, पानी भएको जग्गा को कोलाई मनपर्छ पानी भएको जग्गामा बस्नु? तपाईँ जमिन किन्दाखेरि को को पानी भएको जग्गामा बस्नुहुन्छ? खोला नालै नभएको, कुवा पनि छैन, उम्रेको पानी पनि छैन, तपाईँ जमिन किन्नुहुन्छ त्यहाँनिर? पानी चाहिँ तपाईँले ल्याउनु पर्छ अरे, यहाँनिर जमिन किनेर नाम्चीबाट पानी लिनुहुन्छ, पाउनु पर्ने अरे, किन्दैन नि। पानी भन्ने कुरा यति बिघ्न शक्तिशाली कि लाइफ, जीवनको कुरा हो। इभन हामी यो नेचुरल वर्ल्डमा पनि वाटर, पानीलाई हामी जीवनसँग तुलना गर्छौँ भने बाइबलमा पनि यीशु प्रभु आफैले भन्नुभएको छ, म चाहिँ जीवनको पानी हो भनेको छ। आमेन। म जीवनको पानी हो भनेको छ। यूहन्ना 4 अध्यायमा आउँदै गर्दाखेरि सामरी स्त्रीलाई भेटिकन प्रभुले भन्नुभयो, जुन पानी तिमी पिउँछौ तिमी फेरि पनि तिर्खाउँछौ, तर जुन दिन तिमीले मबाट, म जीवनको पानीबाट पिउँछौ नि, तिमी कहिले पनि तिर्खाउँदैनौ भनेर। तिम्रो अन्तस्करणबाट त्यो मुहान, जीवनको मुहानहरू चाहिँ बगेर बाहिर निक्लिन्छ। आमेन। आज एउटा कुरा म चर्चा गर्न चाहन्छु, त्यो चाहिँ ध्यान दिएर सुन्नुहोस् है। अहिले म तपाईँलाई वचनबाट पढाउँछु। इजिकेल 47, इजिकेलको 47 मा त्यहाँ एउटा घटना छ, तर त्यो चाहिँ एउटा बादमा हुने अगमबानीको कुरा गरेको छ। तर एउटा भौगोलिक, जोग्राफिकल्ली एउटा अहिलेको कुरालाई म रिसेन्टली संसारमा एउटा जग्गा यस्तो जग्गा छ भनिकन म बुझाउन चाहन्छु। त्यो चाहिँ बाइबलमा छ। अब मलाई एकछिन ध्यान दिनुहोस्, अहिले निकाल्दा हुन्छ। याद छ तपाईँलाई हर्मोन पर्वत भन्ने सुन्नुभएको बाइबलमा? हर्मोन डाँडामा शीतको कुरा गरेको छ नि। हर्मोन भन्ने डाँडा इजरायलमा एउटा जोग्राफिकल्ली एउटा यस्तो खालको ल्यान्ड छ, ल्यान्डलक छ। त्यो चाहिँ कस्तो भन्छ नि, हर्मोन भन्ने डाँडामा शीत पर्छ, त्यहाँबाट चाहिँ नि ग्लेसियर, त्यहाँको जुन चाहिँ ग्लेसियरहरू बगेर चाहिँ नि जर्डन रिभर, बाइबलमा जर्डन रिभर सुन्नुभएको? यर्दन नदी, यीशु प्रभु आफैले बप्तिस्मा लिनुभएको यर्दन नदीबाट भएर यर्दन नदीको त्यो नदी हुँदै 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 गएर चाहिँ नि त्यो नदी कहाँ गएर टुङ्गिन्छ भन्छ नि, डेड सी, मृत सागरमा गएर टुङ्गिन्छ। को कोले सुन्नुभएको बाइबलमा मृत सागर? हेर्नुहोस् है, ध्यान दिनुहोस् है। हर्मोन भन्ने पर्वतबाट त्यो पानी चाहिँ नि बगेर यर्दन नदी, यर्दनको नदीबाट भएर जाँदै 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 गएर नि डेड सीमा गएर टुङ्गिन्छ। अनि डेड सी चाहिँ यस्तो ठाउँ हो, संसारको, पृथ्वीको, अर्थको नि, अर्थको सबैभन्दा लोएस्ट प्लेस हो। जस्तै संसारको हाइएस्ट प्लेस कहाँ हो भन्नुहोस् त? हाइएस्ट पिक अफ माउन्टेन कुन चाहिँ हो भन्नुहोस् त? हजुर, कुन ठाउँ हो भन्नुहोस् त? हजुर, खै कसैलाई थाहा छैन क्या हौ? बोल्नुहोस् है ल। Highest peak of mountain Mount Everest कहाँ पर्छ? सिक्किममा। कहाँ पर्छ? नेपालमा। हामी सबैलाई थाहा छ। अनि त्यस्तै लोएस्ट पोइन्ट, लोएस्ट जग्गा चाहिँ कहाँ हो भन्छ नि, डेड सी हो। अनि डेड सीको सी लेभल चाहिँ कति मात्रै छ भन्छ नि, 1300 मात्रै छ, मिटरको हिसाब 1300 फिट मात्रै छ। तपाईँलाई भनौँ, त्यो पानी चाहिँ हर्मोन पर्वतबाट बगेर जर्डन रिभरबाट, यर्दनको नदीबाट बगेर बग्दै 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 चाहिँ डेड सी मृत सागरमा गएर टुङ्गिन्छ। अनि त्यो मृत सागर, ध्यान दिनुहोस् है, यो डेड सीदेखि चाहिँ यताउता पानी बग्ने जग्गै छैन। किन? किनकि संसारको सबैभन्दा तल्लो ठाउँ हो, लोएस्ट ठाउँ। त्यहाँबाट अर्को लोएस्ट जग्गा नै छैन पानी बग्ने। तपाईँलाई थाहा छ नि, तपाईँले पानी बगाउनुको लागि स्लोप गर्नु पऱ्यो नि त, हो कि होइन भन्दा लु? यस्तो यस्तो उँधो छ भने मात्रै पानी जान्छ, उँभो जान्छ पानी? ठिक्कैको लेभलमा छ भने पनि पानी एउटै जग्गामा बसै बस्दैन भन्नुहोस् त। डेड सी पनि त्यस्तै जग्गा छ, जहाँनिर आएर पानी त्यहाँनिर आएर त्यहीँनिर स्ट्याग्नेन्ट, त्यहीँनिर जाम्मेर बसेको छ पानी। अनि के भयो भने साइन्टिफिकल्ली हेर्दै गर्दाखेरि डेड सीको पानी जाम्मेको कारणले लोएस्ट पोइन्ट भएकोले गर्दा त्यहाँको पानीको जुन चाहिँ आयोडिन छ, जुन चाहिँ सल्टको, जुन चाहिँ नुनको मात्रा छ नि, जस्तै तपाईँले ओसनहरूमा हेर्नुहुन्छ भने त्यो पानी नुनिलो हुन्छ, तर त्यो ओसनमा भएको, त्यो समुद्रमा भएको नुनिलो पानीभन्दा नि भयानक नुनिलो छ। तपाईँले डेड सीमा गएर हेर्नुभयो भने नुनको ढिक्कै ढिक्काहरू छ, नुनको सल्टको डल्लै उयोहरू। तपाईँले त्यसको किनारमा जानुभयो भने डल्लै नुनहरू मात्रै छ। अनि त्यहाँनिर चाहिँ के छ भने चाहिँ नि, त्यो सल्ट नुनको मात्रा बेसी भएको कारणले गर्दाखेरि त्यहाँ जीवन भन्ने कुरा के पनि छैन। कुनै माछा त्यहाँ बाँच्नु सक्दैन, कुनै पनि एनिमलले त्यो पानी खानु सक्दैन। 2015मा इजरायल जाँदै गर्दाखेरि डेड सीमा पनि गए, त्यो पानीमा डुब्दैन पनि रहेछ, फेरि फ्लोट हुन्छ माथि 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 फ्लोट हुन्छ त्यो पानीमा। कतिले ट्राई गर्छ चेयर पनि लिएर बस्नुको लागि, डुब्दैन। तर त्यो पानी यति बिघ्न नुनिलो छ, त्यो नुन पानी हुन्छ नि, त्यो कोही बेला त्यो जिउमा पस्दै गर्दाखेरि जिउको त्यो घाउहरू उयोहरू डल्लै चरर गरेर पोल्छ। तर त्यहाँको त्यो डेड सीको कस्मेटिक, त्यसको सामानहरू चाहिँ दामी दामी रहेछ, फेरि स्किनहरूको बिमारहरू जाति हुन्छ। तर मैले तपाईँलाई यहाँबाट के कुरा बताउन चाहँदैछु भन्छ नि, त्यो पानी जहाँनिर जीवनबाट भएर बगेको पानी चाहिँ नि, जहाँ प्रशस्त हर्मन डाँडाबाट बगेको पानी, यर्दन नदीमा पनि प्रशस्तै माछाहरू छ। किनकि त्यो यर्दन नदीमा गएर हामीले बप्तिस्मा लिँदै गर्दाखेरि त्यो सानसानो माछाहरू हुन्छ नि, माछाले आएर टोकिरहेको थियो खुट्टातिर। तर त्यही पानी चाहिँ नि गएर कहाँ टुङ्गिँदैछ भन्छ नि, डेड सीमा गएर टुङ्गिँदैछ। जाम्यो त्यहाँनिर गएर, त्यसबाट बग्ने जग्गा नै छैन। आज एउटा कुरा म तपाईँको अगाडि के कुरा सेयर गर्दैछु भन्छ नि, धेरै मान्छेको जीवनमा, धेरै व्यक्तिको जीवनमा यसले यो एउटा जोग्राफिकल एउटा लोकेसनले के बताउँछ भन्छ नि, एउटा मान्छे हर्मोन डाँडाबाट सुरु हुन्छ, तर डेड सीमा गइकन टुङ्गिन्छ उसको जीवन। आशिष अनि समृद्धिबाट सुरु भएको हुन्छ, तर यति बिघ्न दरिद्रतामा गएर टुङ्गिन्छ त्यो मान्छेको जीवन। प्रशस्तै जीवन भएको कुराबाट पवित्र आत्मासँग सुरु भएको हुन्छ, तर महासुकौरो अनि स्ट्याग्नेन्ट एउटा जग्गामा गएर कहीँ बग्नु नसक्ने जग्गामा गएर टुङ्गिन्छ। जब त्यो ठाउँमा पुग्छ नि, जीवन भन्ने कुरा त्यहाँनिर हुँदैन, लाइफ भन्ने कुरा त्यहाँनिर छैन। आज यो कुरा तपाईँको अगाडि किन भन्दैछु हुन्छ नि, गलातीको पुस्तकले के भन्छ भने एउटा व्यक्ति आत्मामा सुरु हुन्छ अनि गइकन शरीरमा आएर टुङ्गिन्छ भने। किन त भनेछ नि, संसारको थुप्रो कुराले घेर्दै घेर्दै लान्छ एउटा व्यक्तिलाई, घेर्नु थाल्छ जीवनमा परिस्थिति, समस्या, खाँचो, अभाव, अशान्ति, त्यो सबै कुराले चाहिँ नि एउटा मान्छे चाहिँ नि विश्वासको दरमा यस्तो यस्तो पवित्र आत्माको जोसमा सुरु भएको हुन्छ, तर डेड सीमा आएर एउटा सुकौरो, एउटा स्ट्याग्नेन्ट, यति साह्रो जिरोमा आइकन सिद्धिन्छ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? यो कुरालाई आज यो कुरा बोल्दै गर्दाखेरि म आफै पनि त्यो जग्गाबाट भएर गएको अनुभव गर्छु नि।
जुन दिन प्रभुले मलाई छुटकारा दियो मेरो जीवनमा ड्रग्सबाट, रोगबाट, गरिबीबाट, बन्धनबाट, त्यस्तो जग्गाबाट प्रभुले निकालेर लिएर आउनुभयो। तर यो जर्नी गर्दा गर्दा मजाको कुरा यर्दन नदीको अनुभव पनि गर्यो। यर्दन नदीमा आइकन प्रशस्तै कुरालाई अनुभव गर्यो, आश्चर्य कर्मलाई पनि देखेँ, मिरेकल त यति साह्रो बेसी देखेँ मैले जीवनमा। यर्दन नदीको यात्रा पनि भयो। तर समय बित्दै आयो, जब डेड सीमा भन्ने जग्गामा आएँ नि, जीवनमा सबै कुरो मरेको जस्तो अनुभव, जीवन नभएको कुरा जस्तो जीवन, यत्रो प्रार्थना गर्छु प्रार्थनाको उत्तर नआएको जस्तो। आज धेरैजनाको यात्रा चाहिँ त्यसरी त्यहाँ पुग्छ। डेड सीको जग्गामा चाहिँ नि एउटा कुरा म तपाईँलाई भनौँ, आफ्नो निर्णयले पनि त्यो मान्छे त्यो जग्गामा पुग्छ, तर परमेश्वर आफैले नि त्यो मान्छेलाई त्यो जग्गाबाट लानु नि हुन्छ। आमेन। डेड सीको अनुभवबाट पनि प्रभुले लानुहुन्छ। जीवन नभएको ठाउँ, प्रार्थना गर्दा पनि प्रार्थना सुनाइ नभएको जग्गा, समय यति साह्रो बितिसक्यो तर पनि केही परिवर्तन नआएको जस्तो अवस्था, त्यस्तो जग्गाबाट भएर गएको तपाईँहरू जानुभएको? गएको सबैजना त्यो जग्गालाई मान्छेले भन्नु मात्रै चाहँदैन, तर परमेश्वरले त्यो जग्गाबाट लानु नै हुन्छ एउटा व्यक्तिलाई। तपाईँ डेड सी भन्ने जग्गा पुग्नुहुन्छ, त्यहाँनिर केही जीवनको कुराहरू छैन त्यहाँनिर। तर अब म मजाको कुरा भन्दैछु तपाईँको अगाडि। तपाईँले जब इजिकियल 47 पढ्नुहुन्छ नि, छिट्टो निकाल्नुहोस् त, त्यहाँनिर यस्तो शक्तिशाली अगमबानी छ त्यहाँनिर। आज यही अगमबानी म तपाईँहरूको जीवनमा बोल्दैछु, यो कुरा अब हुन्छ भनिकन। छिट्टो निकाल्नु, पढिदिनु नि।
तिनले मलाई पल्टाएर मन्दिरको मूल ढोकामा ल्याए औ मैले मन्दिरको संहारको मन्दिरबाट पानीको एउटा मूल पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी वेदीको दक्षिणतिर दक्षिणपट्टिबाट बगिरहेको थियो। तिनले मलाई उत्तरको मूल ढोकामा भएर बाहिर ल्याए र बाहिरको एउटा बाटोदेखि घुमाएर चोकको पूर्वको मूल ढोकामा ल्याए। पानी चाहिँ दाहिनेतिरबाट अलि अलि गर्दै निस्किरहेको थियो। ती मानिस पूर्वतिर जाँदा तिनको हातमा एउटा टाँगो लिएको थियो। तिनले
ध्यान दिएर सुन्नुहोस् ल।
1000 हात नापेर मलाई पानीबाट भएर हिँड्न लगाए। पानी मेरो गोलीगाँठोसम्म भयो। तिनले अरू 1000 हात नापे र मलाई पानीबाट भएर हिँड्न लगाए। पानी मेरो घुँडासम्म भयो। तिनले अरू 1000 हात नापे र मलाई पानीबाट भएर हिँड्न लगाए। पानी मेरो कम्मरसम्म भयो। अरू 1000 हात पछि त्यो भल बढेर आएको जस्तो भयो र म पारी जान सकिनँ, किनभने पानी बढेको थियो, पौरनु सक्ने गहिरो भएको थियो। त्यो त भल बढेर आएको जस्तै भएको थियो र पारी जान सकिँदैन थियो। तिनले भने, यो हेरिराख हे मानिस। तिनले मलाई फेरि भल आएको नदीको किनारमा लगे। जब हामी किनारमा आयौँ, तब मैले दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बगेर जान्छ र त्यहाँदेखि अराबामा जान्छ। अन्तमा त्यो त्यस समुद्रमा पुग्छ जसको पानी फोहोर छ र जो मिठो बनाइन्छ। जब पृथ्वीमा भएका अनगन्ती जीवित जीवान्त कुनै पनि त्यो नदीको पानीमा आउँछ, तब त्यसले त्यसबाट जीवन पाउँछ।
आमेन।
माछा अनगन्ती हुनेछ, किनभने त्यो पानी यहाँ अरू पानी मिठो बनाउनलाई आउँछ र जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। एनगदी एन एलेकेबसम्म त्यसको किनारमा जलहारीहरू खडा रहनेछन्, किनभने जालहरू त्यहाँ फिजाइनेछन्। त्यहाँ सबै किसिमका माछाहरू हुलका हुल हुनेछन्।
आमेन। तपाईँ कतिले बुझ्नुभयो? यो इजिकेल 47लाई गएर घरमा अझै पढ्नुहोस्। मैले अघि भने नि, जुन हर्मन पर्वतबाट बगेर आएको पानी छ नि, यर्दन नदीबाट भएर चाहिँ नि डेड सीमा आउँदा गर्दाखेरि त्यो पानी चाहिँ मरेको थियो। तर बाइबलको इजिकेल 47मा यो अगमबानी छ, परमप्रभुको मन्दिरबाट फेरि त्यो पानी निक्लेर आउँछ। को को विश्वास गर्नुहुन्छ? परमप्रभुको मन्दिरबाट, मन्दिरको दाहिने तर्फबाट प्रभुले एउटा नदीलाई बगाउँदै हुनुहुन्छ। जुन चाहिँ अगमबानीलाई इजिकेलले देख्यो, त्यति बेला अगमबानीमा एउटा व्यक्तिले चाहिँ नि टाँगो ल्यायो अनि त्यो टाँगोलाई हजार हजार हात नाप्दै गर्दाखेरि घुँडामा, कम्मरमा, त्यहाँदेखि बादमा हजार अझै हजार नाप्दै गर्दाखेरि चाहिँ नि भल जस्तो आयो भनेको छ त्यो पानी। अनि त्यो पानीको विषयमा के भन्दैछ भन्छ नि, त्यो पानीले चाहिँ नि सिधै गएर खारा समुद्र डेड सीमा त्यो पानीले प्रवेश गर्यो। तब त्यो भएको त्यो पानीलाई, नुनिलो पानीलाई, नमिठो पानीलाई, दुर्गन्ध पानीलाई चाहिँ नि यति साह्रो मिठासमा परिणत गरिदियो भनेर भनेछ। म तपाईँलाई भनौँ, धेरैको जीवन डेड सी जस्तो भइरहेको होला, तर परमप्रभुले ठुलो कार्य गर्नु लाग्नु भएको छ। आमेन। को को विश्वास गर्नुहुन्छ यो कुरालाई? विश्वास नगर्नेको लागि होइन यो कुरा। अब तपाईँलाई भन्दै हुनुहुन्छ होला, सुकौरो लागिसक्यो, जामिसक्यो मेरो जीवन त अब। तर प्रभुले तपाईँ यो कुराको आशा गरेर बस्नुपर्छ, प्रभुले उहाँको मन्दिरबाट त्यो पानी बगाउन लाग्दै हुनुहुन्छ। त्यो जीवनको पानी, त्यो पानीको विषयमा के भन्दैछ भन्छ नि, संसारमा नभएको प्राणीहरू चाहिँ नि त्यो डेड सीमा आउँछ भनेको छ। यो एउटा स्पिरिचुअल सिग्निफिकेन्ट, एउटा आत्मिक तौरमा पुरा हुन्छ भन्छ नि। यो चाहिँ नि अब समयको अन्तमा चाहिँ नि म तपाईँलाई भनौँ, यो घटना चाहिँ साँच्चै घट्छ पनि। तपाईँले प्रकाशको पुस्तक 22मा पढ्नु भने यो घटनाको बारेमा भनेको छ। अझै प्रकाशको पुस्तकमा हेरौँ त एकचोटि, 22 अध्यायको 17मा म पढ्दैछु। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। 22को 17 होइन, म अलिकति 1 र 2लाई पढ्दैछु। 22को 1 र 2। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीहरूको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थिए। आमेन, आमेन। वचन को कोले बुझ्दै हुनुहुन्छ? यसो हात हेरिदिउँ त। हेर्नुहोस् है, यो कुरालाई बुझ्नलाई पवित्र आत्माले तपाईँको समझलाई खोलिदिउन् भनिकन मेरो प्रार्थना छ। यदि तपाईँ नि सुकौरो छ, मेरो जीवन त लथालिङ्गै छ भन्ने जग्गामा नै त्यही कुरालाई विश्वास गरेर बसिरहनु भयो भने नि तपाईँले परमेश्वरले गर्नुभएको यो अगमबानीलाई तपाईँले मिस गरिपठाउनुहुन्छ। अनि यो घटना, जुन चाहिँ घटनाको कुरा गरेछ नि, यो चाहिँ नि एउटा हिसाबले चाहिँ नि आउनेवाला हुनेवाला दिन छ, तर अर्को कुरा चाहिँ नि तपाईँ यो एट प्रेजेन्ट यो भित्र जिउनु सक्नुहुन्छ। आमेन। यो चाहिँ तपाईँको विश्वास अनि तपाईँ के कुरालाई विश्वास गर्नुहुन्छ त्यसमा निर्भर छ। तपाईँ के कुरालाई पत्याउनुहुन्छ त्यो कुराले चाहिँ निर्णय गर्छ। तपाईँ यो संसारको कुरालाई देखेर नै तपाईँ हरेस खाइरहनुहुन्छ कि या त तपाईँ भन्नुहुन्छ, प्रभु म चाहिँ नि जीवन नभएको ठाउँमा छु, तर पनि त्यो मन्दिरबाट बगेर आएको जीवनको पानीलाई मेरो जीवनमा ग्रहण गर्छु। आमेन। हरेक बिहानी उठ्दै गर्दा प्रभु म त्यो जीवन भएको भित्र प्रवेश गर्न चाहन्छु, म त्यो जीवन भएको ठाउँभित्र प्रवेश गर्न चाहन्छु। म जीवन नभएको ठाउँमा धेरै समय बिताउन चाहदिनँ प्रभु, म जीवन भएको ठाउँभित्र प्रवेश गर्न चाहन्छु। परिस्थिति जीवनै नभएको जस्तो देख्ला, तर तपाईँसँग चाहिँ जीवनको कुरा छ। आमेन। तपाईँसँग मान्छे बोल्न मन पराउँछ, तपाईँले बोल्दै गर्दा जीवनहरू देखा पर्छ त्यहाँनिर। तपाईँले बोल्नुहुन्छ त्यो जग्गामा चाहिँ परमेश्वरले कार्य गर्न सुरु गर्नुहुन्छ। आमेन। यस कारणले म तपाईँलाई भन्न चाहन्छु, समय, टाइम, तपाईँले भन्नुहुन्छ होला कस्तो समय अब आउँदैछ। प्रभुले ठुलो परिवर्तन ल्याउँदै हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा डेड सी जस्तो समय चाहिँ धेरै समय रहँदैन। अब प्रभुले जीवनको मुहान, जीवनको खोला उहाँको मन्दिरबाट बगेर आउन लागिरहेको छ। आमेन। जुन चाहिँ त्यो मन्दिरबाट बगेर आएको नदीले जुन जुन भागलाई छुन्छ नि, त्यो ठाउँमा चाहिँ जीवन लिएर आउँछ भनेको छ बाइबलले। जीवन लिएर आउँछ, रुखहरू देखा पर्छ भनेको छ। त्यो रुखको फलहरू चाहिँ यति बिघ्न स्वादिलो, त्यो रुखको पातहरू चाहिँ यस्तो शक्तिशाली हुन्छ, जस्तै रोग पनि त्यो पातले निको हुन्छ। आमेन। को को विश्वास गर्नुहुन्छ यो अगमबानीलाई? प्रभुले तपाईँको जीवनमा त्यो कुरालाई खोल्दै हुनुहुन्छ। अब धार्मिकताको फलहरू तपाईँ र मेरो जीवनमा देखा पर्छ। धार्मिकताको फलहरू म तपाईँलाई भनौँ फलको विषयमा, फल के हो? पवित्र आत्माको फल। गलाती 5 अध्यायमा हेर्नुहुन्छ भने चाहिँ नि पवित्र आत्माको फलको कुरा गरेको छ। म तपाईँलाई भनौँ फल, तपाईँ त्यो रुख हुनुहुन्छ, तपाईँ त्यो वृक्ष हुनुहुन्छ भने चाहिँ नि तपाईँको जीवनमा देखा पर्ने फलहरू चाहिँ नि पवित्र आत्माको फलहरू, तपाईँको चरित्र, तपाईँको स्वभाव, तपाईँलाई मान्छेले के भनेर चिनिँदैछ त्यो तपाईँको फल हो। तपाईँको जीवनमा तपाईँलाई के भनेर चिन्दैछ? रिसुवा, यो त गनगने, यो त कस्तो घमण्डी भनेर चिन्दैछ। तपाईँको जीवनमा सही फल छैन खासमा। तर तपाईँको जीवनलाई देखिकन मान्छेले गुनगुनाउँदैछ, मान्छेले प्रशंसा गर्दैछ भने चाहिँ नि तपाईँ पवित्र आत्माको फल, धार्मिकताको फललाई फलाउने व्यक्ति हुँदै हुनुहुन्छ। आमेन। तपाईँ त्यो पानी भएको जग्गामा बस्दै हुनुहुन्छ र यसै कारणले त्यो फल तपाईँको जीवनमा देखा पर्दैछ। आमेन। पवित्र आत्माको फल प्रेम। गलाती 5 अध्यायको 22 छिट्टो पढिदिनुहोस् तपाईँ कसैले पढ्नुभयो भने।
तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ताका विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन। पवित्र आत्माको फल। तपाईँ नि यो अवस्थाबाट भएर जाँदै गर्दा के तपाईँ माया गर्नु सक्दै हुनुहुन्छ? प्रेम भन्ने छ तपाईँ र मेरो जीवनमा कि प्रेम भन्ने कुरा मरिसक्यो हाम्रो जीवनमा? बाइबलले यो कुरा भन्छ, अन्तको समयमा चाहिँ नि प्रेम सेलाएर जान्छ। दोस्रो तिमोथीको 3 अध्यायमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ नि मान्छे स्वार्थी हुन्छ भनेको छ। यति बिघ्न स्वार्थी हुन्छ। ल माया भन्ने कुरा चाहिँ मान्छेको जीवनमा सेलाएर जान्छ। तपाईँ ट्रु लभ, साँचो प्रेमको लागि तपाईँको प्राण चाहिँ भोगाउँदै होला यो संसारमा। म तपाईँलाई भनौँ, मान्छेको प्रेम सेलाउँछ, सेलाउँछ। तर म तपाईँलाई भनौँ, यदि तपाईँ त्यो नदीसँग समय बिताउँदै हुनुहुन्छ, यदि त्यो नदीमा जिउँदै हुनुहुन्छ भने चाहिँ नि तपाईँको प्रेम कहिले पनि सेलाउँदैन। आमेन। तपाईँ भलाइ गर्नेलाई मात्रै भलाइ गर्ने होइन, तर तपाईँलाई बुराइ गर्नेलाई पनि तपाईँले माया गर्नु सक्ने व्यक्ति हुन्छ। त्यो चाहिँ तपाईँको फल हो तपाईँको जीवनमा। आमेन। तपाईँको जीवनमा त्यो धीरज, दया भन्ने कुरा। आज धीरज चाहिँ नि एउटा फल हो मान्छेको जीवनमा। तपाईँ यहाँ जवानहरू छ, धीरज भन्ने कुरा छ तपाईँ र मेरो जीवनमा, पेसेन्स भन्ने कुरा छ। हामीभित्र पेसेन्स भन्ने कुरा छ? छैन नि। अत्तालिन्छ हामी जे कुराको लागि, जे कुराको लागि हामी अत्तालिन्छ। हामी यति बिघ्न हामी अत्तालिने मान्छे। या छ एउटा मान्छे नि बेसी एन्जाइटी, प्यानिक एट्याक भएको मान्छेहरू चाहिँ नि अत्तालिने मान्छेहरू हो खासमा। केही कुरा पनि भइहाल्नु पर्ने खालको हुन्छ नि, क्या पर्खिनै नसक्ने, अलिकति पर्खिँदा पनि नि झनक्कै हुने, त्यो मान्छेलाई छिटो रोग लाग्छ त्यो मान्छेहरू। धेरै मान्छे चाहिँ नि पेसेन्स भन्ने कुरा हाम्रो जीवनमा हामीले मिस गर्छौँ। अनि पेसेन्स चाहिँ के हो भन्छ नि, पवित्र आत्माको फल हो। अनि यही फलद्वारा चाहिँ तपाईँ र मेरो जीवनलाई चिनिन्छ खासमा। आमेन। म तपाईँलाई भनौँ, विश्वासको जाँचले चाहिँ नि हामीमा धीरज उत्पन्न गर्छ भनेको छ बाइबलले। आमेन। तपाईँको जीवनको त्यो जाँचबाट जाँदै हुनुहुन्छ भने चाहिँ नि तपाईँको जीवनमा त्यो धीरज भन्ने कुरा आउन दिनुहोस्। प्रार्थना सुनाइ भएको छैन होला, पर्खि नै रहनुहोस्, तर त्यो धीरजले चाहिँ नि तपाईँकै जीवनलाई बनाउँदै लान्छ खासमा। आमेन। हामी पर्खिनु सक्दैछौँ आजको दिनमा। पर्खिने भन्ने कुरा छ हाम्रो, पेसेन्स भन्ने कुरा छ हाम्रो जीवनमा।
दया भन्ने कुरा फल हो। दया, कम्प्यासन भन्छ नि, हामी दया भन्ने छ हाम्रो जीवनमा। हेर्नुहोस् है, त्यो नदीमा जिउनु थाल्नुभयो र त्यो नदीमा बस्न थाल्नुभयो भने चाहिँ नि पवित्र आत्माको यो फलहरू हाम्रो जीवनमा देखा पर्छ। आमेन। को कोलाई मनपर्छ यो फल फलेको तपाईँको जीवनमा? यसै कारणले हामी यो नदीमा जिउनुपर्छ। आमेन। भजन सङ्ग्रह 1 अध्यायमा पढ्नु भन्छ नि, त्यो मानिस जो खोलाको धारमा रोपेको बोट जस्तै हुन्छ, खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसको पात कहिले ओइलाउँदैन, त्यसले बाह्रै मासे फल दिन्छ भनेको छ। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेको छ। म तपाईँलाई भनौँ, तपाईँ त्यो रुख हुन चाहनुहुन्छ, किनारको छेउमा रोपेको बोट हुन चाहनुहुन्छ हुन्छ नि, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा त्यो फलहरू अबको समयमा देखा पर्छ। आमेन। चरित्र, तपाईँ र मेरो जीवनको क्यारेक्टर नि फल हो खासमा। क्यारेक्टर, चरित्र। हामी मान्छेको जीवनमा नि यस्तो खालको चरित्र हुन्छ। तपाईँले सब्जीमा देख्नु भएको इस्कुस जस्तो, इस्कुस खानु त मिठो हुन्छ भित्र, तर पक्रिनु मनपर्छ त्यो इस्कुस काँडै काँडा हुन्छ नि, बिजाइरहेको जहिले नै अरूलाई बिसन्चो बनाइरहेको चरित्र हुन्छ नि, ढालिरहेको, कसैलाई नराम्रो भनिदिइरहेको क्यारेक्टर हो एउटा मान्छेको चरित्र। हामी धेरैचोटि भन्छ कि चरित्रले के वास्ता गर्दैन, ए आत्मिक हेब्बी हुनुपर्छ। होइन, चरित्रले ठुलो फरक पार्छ। यदि मैले बोल्नु जानेन भने नि, मैले नि कसैलाई नि हेपेर, मैले यो यहाँ भाइलाई मैले हेपेर उसलाई बोल्दैछु भने चाहिँ नि उसले त्यो कुरालाई जहिले नि इन्फिरियर, आफूलाई कमजोर फिल गर्छ। किन? किनकि मैले उसलाई मेरो चरित्र चाहिँ राम्रो देखाएन। उसले मलाई के भनेर चिन्छ, यो दाजु कस्तो मान्छे, यो दाजु चाहिँ अरूलाई डोमिनेट गर्ने मान्छे, अरूलाई हेप्ने मान्छे। यो तपाईँ र मेरो चरित्र हो, यसरी चिन्छ। अनि यो चरित्र चाहिँ एउटा फल हो मान्छेको जीवनमा देखा पर्ने। तपाईँलाई कस्तो विश्वासी, तपाईँ कस्तो रुख भनेर चिनिँदै हुनुहुन्छ भन्छ नि, त्यो चाहिँ फलले निर्धारित गर्छ तपाईँ र मेरो जीवनमा कस्तो फल हामी फलाउँदैछौँ। अरूलाई बिजाइरहेको, अरूलाई नराम्रो भनिरहेको क्यारेक्टर। यस कारणले म तपाईँलाई भन्न चाहन्छु, क्यारेक्टर कहाँ बनिन्छ भने चाहिँ नि परमेश्वरले हामीलाई जुन चाहिँ विश्वासको जाँचबाट लानुहुन्छ नि, त्यसले चाहिँ हाम्रो चरित्र निर्माण हुन्छ खासमा। जुन दिनदेखि तपाईँ धीरज गर्नु सिक्नुहुन्छ नि, पर्खिनु सिक्नुहुन्छ नि, त्यसले चाहिँ तपाईँको क्यारेक्टर निर्माण हुन्छ, चरित्र निर्माण हुन्छ। क्यारेक्टर, चरित्र निर्माण हुन्छ। एउटा मान्छे पर्खिनु सक्ने मान्छेको जीवनमा चाहिँ नि एउटा क्यारेक्टर बिल्ड हुन्छ, चरित्र बन्नेको हुन्छ। चरित्र चाहिँ नि प्रार्थना गरेर बनिँदैन। आज धेरैजनाको जीवनमा चाहिँ नि भूतात्माले सजिलै जग्गा पाएको छ नि चरित्र ठिक नभएको कारणले गर्दा, मेरो राइट क्यारेक्टर मसँग नभएको कारणले गर्दा। म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो क्यारेक्टरहरूमा, हाम्रो बिहेभियरहरूमा हामी चेन्ज हुनुपर्छ। आमेन। मलाई मान्छेले के भनेर चिन्छ त्यसले ठुलो फरक पार्छ। यो फलहरू देखा पर्नुपर्छ। सेल्फ कन्ट्रोल कति चाहिँ तपाईँ सेल्फ कन्ट्रोल गर्ने व्यक्ति हो तपाईँको जीवनमा। सहनशीलता भन्ने कुरा कति छ हाम्रो जीवनमा यो कुरा। आजको दिनमा नि म यो कुरा तपाईँलाई भन्न चाहन्छु, हामीले आफूलाई नि चेन्ज गर्नुपर्छ। धेरैचोटि नि प्रार्थना चाहिँ किन भन्दा चाहिँ नि प्रेयरले चाहिँ नि मलाई नै परिवर्तन गर्छ खासमा। आमेन। प्रार्थनाले चाहिँ नि म अरूलाई भन्दा पनि प्रार्थनाले मेरै जीवनलाई परिवर्तन गर्छ। म प्रार्थना गर्नुमा समय बिताउँछु भने चाहिँ नि प्रेयरले चाहिँ साँच्चै मेरो जीवनलाई परिवर्तन गर्छ। प्रार्थना गर्ने मान्छे, साँचो प्रार्थना गर्ने मान्छे, तर ढोङ्गी प्रार्थना गर्ने मान्छे चाहिँ नि ढोङ्गी प्रार्थना पनि हुन्छ। ढोङ्गी प्रार्थनाले चाहिँ नि कहिले पनि आफू चेन्ज हुँदैन, तर अरू चेन्ज होस् भनेर प्रार्थना मात्रै गरिबस्छ। त्यो मान्छेको, त्यो व्यक्तिको क्यारेक्टर चेन्ज होस्, त्यो मान्छेको जीवन चेन्ज होस् मात्रै भन्छ, तर आफैमा चेन्जै आउनु सक्दैन।
साँचो प्रार्थना याद छ तपाईँलाई? दुईजनाको प्रार्थना मन्दिरमा उभिकन फरिसीले पनि त्यही प्रार्थना गर्यो। के भन्यो? म त दशांश दिन्छु, म त धर्मी जीवन जिउँछु, उपास पनि बस्छु। उसले यसो भनेर देखाएर यो मान्छे जस्तो पापी पनि छुइनँ म भनेर। त त्यो मान्छे छेउमा बसेर प्रार्थना गर्ने, मसुल उठाउने प्रार्थना, मसुल उठाउने त्यो कर उठाउने व्यक्तिको प्रार्थना चाहिँ कस्तो थियो भने उसले आँखा माथि नै उठाउनु सकेको थिएन। अनि उसले आफूलाई भन्दै थियो, प्रभु म पापी, म तपाईँको अगाडि आउने योग्य पनि छुइनँ। प्रार्थनामा ठुलो ठुलो शब्द भन्दा पनि नि प्रार्थनामा आफैलाई प्रकट गर्नु परमेश्वरको अगाडि, प्रभु म हार्दैछु यो जग्गामा, मलाई सहायता गर्नुहोस्, मलाई गाह्रो भइरहेको छ प्रभु, म यो ठाउँमा म जित्नु चाहन्छु तर मैले जित्नु सकेको छुइनँ, म योग्य पनि छुइनँ तपाईँको अगाडि आउने। त्यो प्रार्थना चाहिँ यति बिघ्न शक्तिशाली प्रार्थना। आमेन। उरौ पुत्र नै जब फर्केर आयो नि उसले मजाको कुरा, मैले तपाईँको अनि स्वर्गको विरुद्धमा पाप गरेँ। आजको दिन यो कुरा तपाईँलाई भन्दै गर्दा के भन्न चाहन्छु भन्छ नि, प्रार्थनाले हाम्रो चरित्रलाई निर्माण गर्छ। आमेन। परिस्थितिले नि हामीलाई नै बनाउँछ खासमा। यदि तपाईँको जीवनमा भन्नुहुन्छ होला किन यो भएको, किन मेरो जीवनमा यस्तो भएको, तर त्यो सबै कुराले चाहिँ नि अघि भने नि भलाइ नै उत्पन्न हुन्छ भने चाहिँ नि खासमा त्यसले चाहिँ तपाईँलाई नै बनाउनु चाहेको खासमा। किनभने धेरैचोटि नि मान्छेको जीवनमा नि सबै कुरा मिल्यो, सबै कुरा राम्रो भयो भने चाहिँ नि मान्छेले बुझ्दैन कतिवटा भ्याल्युहरू। बुझ्छ भन्नुहोस् त, भ्याल्यु बुझ्दैन कतिले त्यो कुराहरू। मान्छेको स्वभाव नै त्यस्तो छ, चरित्रै त्यस्तो छ। तपाईँले दुःखै नगरी तपाईँले लाख लाख पैसा पाउनु भन्छ नि त्यो पैसाको भ्याल्यु नै हुँदैन तपाईँलाई। किन? त्यो पैसाको भ्याल्यु नभएर त्यो पैसालाई चाहिँ सही जग्गामा होइन रङ ठाउँमा युज गरेर अझै बाङबुङ हुन्छ। तर तपाईँले जीवनमा यस्तो कष्ट गरेर नि तपाईँले पैसा कमाउनु भएको छ भने चाहिँ नि त्यसको एक एक पैसाको तपाईँलाई भ्याल्यु हुन्छ, पसिना चुहाएको। मेरो जीवनमा मलाई भ्याल्यु मेरो लाइफको के छ भन्छ नि घरको भ्याल्यु छ मलाई, किनकि मैले घर चाहिँ डरलाग्दो पसिना चुहाएर बनाएको। प्रभुले घर जुटाउनु भएको हो। त्यो घर बनाउँदै गर्दाखेरि चाहिँ नि त्यो खोलाबाट चाहिँ नि म तपाईँलाई भनौँ, त्यो बलुवा चाहिँ नि यस्तै पानी झरीमा चाहिँ नि, त्यो पानी झरीमा चाहिँ नि यति बिघ्न त्यो बलुवाको वेट कति हुन्छ तर चुँदै गरेको हुन्थ्यो। तर म बोक्थेँ, किन? टाटा टाटा बलुवा मगाउँ त पैसा छैन, अब खोला नजिक छ। अनि म अहिले पनि त्यो घरलाई हेर्छु नि म त्यो घरको भ्याल्युलाई बुझ्छु, किनकि मैले त्यो जग्गामा यति बिघ्न पसिना चुहाएको छु, त्यो वेदना मैले सहेको छु। त्यो घर बनाउँदै गर्दा त्यो भित्ताहरू देख्दै गर्दा पनि मलाई अझै पनि आउँछ कस्तो कष्टबाट भएर गएको छु। त्यो कष्टले चाहिँ नि त्यसको भ्याल्युलाई बुझाउँछ। म तपाईँलाई भनौँ, परमेश्वरले तपाईँलाई त्यो कष्टबाट लाँदै हुनुहुन्छ भने चाहिँ नि तपाईँलाई जीवनको ठुलो भ्याल्यु परमेश्वरले बुझाउँदै हुनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि सबै कुरा व्यर्थ छैन, सबै कुराको चाहिँ नि ठुलो परमेश्वरको अगाडि इनाम छ, रिवार्ड छ। आमेन। केही कुरा पनि व्यर्थमा छैन, रिवार्ड छ। धार्मिकताको फल फल्छै फल्छ हाम्रो जीवनमा, यदि त्यो वेदनाबाट तपाईँ र हामी जाँदैछौँ भने। यस कारणले म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र म चाहिँ जीवन भएको ठाउँमा हामी जिउनुपर्छ। जीवन भएको त्यो नदीसँग हामी जोडी नै रहनुपर्छ। जुन ठाउँमा चाहिँ नि जीवनको नदी बगिबस्छ त्यहाँ चाहिँ हामी रहिरहनु सिक्नुपर्छ। परिस्थिति आयो भनेर प्रार्थना गर्नु छोड्नु होइन, केही कुरा त मिल्दैन भनेर बाइबल पढ्नु नछोड्नुहोस्, आराधना गर्नु नछोड्नुहोस्, घन्टौँ उपास बसिकन समय बिताउनु नछोड्नुहोस्। यदि त्यो कुरा गरि नै रहनुहुन्छ भने चाहिँ नि त्यो कुराले तपाईँको जीवनलाई बलियो बनाउँछ। आमेन। आजको दिन तपाईँलाई दिने मेसेज यही छ मेरो जीवनमा। यस कारणले म तपाईँलाई भन्न चाहन्छु, खराब दिनलाई सामना गर्नको लागि चाहिँ नि तपाईँ र म चाहिँ जीवनको रुख त्यो किनारमा रोपेको हुनैपर्छ। आमेन। को को तपाईँ प्रभुसँग धेरै समय बिताउनुहुन्छ? यसो हात हेरौँ। प्रार्थनामा, वचनमा, उपासमा। मैले तपाईँलाई लाज बनाउन चाहेको होइन, तपाईँको अनेस्ट हो यो चाहिँ, तपाईँ इमान्दार हुनुहुन्छ। तर तर आजको यो वचन तपाईँले जसरी सुन्नुभयो, म विश्वास गर्छु यो सुन्ने हरेक भित्र यो विश्वास उत्पन्न भएको छ। आजदेखि हामी प्रशस्तै प्रभुसँग समय बिताउँछौँ। आमेन। हुन्छ, प्रशस्तै समय बिताउँछौँ। यस, हामी प्रशस्तै समय बिताउँछौँ। वचन खोल्नुहोस्, समय बिताउनुहोस्, घन्टौँ बुझेन भने पढि नै रहनुहोस्, किनकि तपाईँ त्यो मुहानमा तपाईँ जोडिरहनु भएको खासमा। आमेन। उपास बसौँ हामी, प्रार्थनामा समय बिताउँ, घन्टौँ अन्य भाषा बोल्दै तपाईँ समय बिताउनुहोस्। त्यहाँ चाहिँ जीवनको कुराहरू बग्छ, त्यहाँ चाहिँ ड्राइनेस भन्ने कुरा आउँदैन, सुकौरो भन्ने कुरा। अनि सुकौरो भन्ने कुरा नआइसकेपछि दुष्ट आत्माले तपाईँको जीवनमा काम गर्ने मौकै पाउँदैन। आमेन। अशुद्ध आत्माले काम गर्ने मौकै पाउँदैन। अनक्लिन स्पिरिट चाहिँ यस्तो हो कि तपाईँलाई भनौँ, मत्ती 12 अध्यायमा तपाईँलाई पढ्नु भएन नि, एउटा व्यक्तिको जीवनबाट जब एउटा अशुद्ध आत्मा निक्लेर जान्छ अरे नि, त्यसले ओभानो ठाउँहरूलाई खोजिहिँड्छ, ड्राई प्लेसेसहरूलाई। तर त्यसले कहीँ पनि जग्गा नपाउँदाखेरि फेरि फर्केर अघि जहाँबाट निक्लेको थियो त्यही जग्गामा आएर हेर्छ अरे। अनि के भन्छ, अघिको निक्लेको जग्गा सफा, त्यहाँनिर केही नभएको देख्छ अरे। तब त्यसले के भन्छ अरे, उसले गएर अझै 7वटा उसको साथीहरूलाई बोलाएर आउँछ अरे। अनि त्यो व्यक्तिको जीवनमा चाहिँ अघि एकजना थियो भने चाहिँ अब चाहिँ 7जना भूतात्माले त्यो मान्छेको जीवनमा काम गर्छ। अनि चाहिँ के बाइबलले भन्छ, त्यो मान्छेको दशा, उसको चाहिँ अवस्था चाहिँ नि अगाडिको भन्दा पनि पछाडिको झन् डरलाग्दो हुन्छ भनेको छ। एउटा मान्छेको जीवनबाट भूतात्मा निक्ल्यो नि, अशुद्ध आत्मा निक्ल्यो नि, तपाईँले भन्नुभयो, प्रार्थना गर्नुभयो, तपाईँले व्यभिचारको आत्मा तपाईँको माइन्डबाट निक्लेर गयो अरे। लु, धेरैजनालाई म आज यो कुरा बताउन चाहन्छु जवानहरूलाई, तपाईँले नेगेटिभ यति साह्रो लस्टफुल थटले तपाईँको विचारलाई घेर्छ अरे। लु सपोजको लागि प्रार्थना गर्नुभयो, निक्ल्यो नि त, अघि प्रार्थना गर्नुभयो, सक प्रार्थना मेरो जीवनबाट निस्केर जा, हट्टी, लु लु तपाईँ साँच्चै छुटकारा भयो अरे। तर त्यहाँदेखि उता चाहिँ के छ, फेरि बस्नु पऱ्यो नि, त्यहाँदेखि उता बाइबल पढ्नु पऱ्यो नि त, त्यहाँदेखि उता त गएर त प्रभुसँग समय प्रशस्त बिताउनु पऱ्यो नि त। त्यो कुरा नहुँदै गर्दाखेरि खाली छ नि त। अघि त्यो भन्यो नि, त्यो मान्छेको जहाँबाट निक्लेर गयो त्यो जग्गा त खाली छ नि त। फेरि खाली चाहिँ राख्नु भएन नि त त्यो जग्गामा। त त्यो जग्गामा चाहिँ जीवनको पानीले भरेको हुनु पऱ्यो त्यो ठाउँ चाहिँ। आमेन। जीवनको पानीले प्रशस्त त्यो ठाउँ भरेको हुनु पर्यो। जब जीवनको पानी प्रशस्त भरेको छ, पानी भएको जग्गामा भूतात्मा आउनु सक्दैन, जीवन भएको ठाउँमा अशुद्ध आत्मा आउनै सक्दैन, जीवन भएको जग्गामा चाहिँ नि कुनै पनि घिनलाग्दो कुरा आउनै सक्दैन। त्यहाँनिर चाहिँ पवित्र आत्माले बास गर्नु सुरु गर्छ। आमेन। अनि त्यो जग्गाबाट चाहिँ नि जीवनको रुख फलहरू देखा पर्न सुरु गर्छ। आमेन। म तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवन अघि यो हर्मोन पर्वतदेखि डेड सीमा आएको जस्तो जग्गा भइसकेको होला, तर प्रभुको अगमबानी यो छ, फेरि पनि मन्दिरबाट त्यो जीवनको पानी बगेर निक्लन्छ। आमेन। भन्नुहोस्, प्रभु म त्यो मन्दिरमा, प्रभु त्यो मन्दिरबाट बगेको जीवनको पानीसँग जोडिँदैछु। एउटा वचनलाई हामी पढौँ कि त्यहाँदेखि चाहिँ हामी प्रार्थनामा जान्छौँ। ल, इजकेलको यर्मियाको तपाईँले पदलाई निकाल्नुहोस्, 17मा जानुहोस् त। म पढ्दैछु यर्मिया 17:7। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खरिरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। त्यो किनारमा रोपेको त्यो रुख जस्तै हुन्छ त्यो मानिस। त्यो मानिस धन्यको जसले परमप्रभुमा भरोसा गर्दछ। आमेन। आजको दिन म तपाईँलाई यो कुरा भनिकन सिद्ध्याउन चाहन्छु। सुकौरो भएर बस्ने टाइम होइन, अब जीवनको पानीमा भरिने समय हो अब चाहिँ। आमेन। जीवनको पानीले भरिने समयमा छौँ हामी।
आउनुहोस्, हामी प्रार्थना गरौँ। यति बेला मुख खोलिकन यो कुरा भन्नुहोस्, प्रभु आजको यो वचन सुन्दै गर्दा म यो कुरा भन्छु, म जीवनको पानी भएको ठाउँमा म आउँदैछु, म जीवनको पानी भएको ठाउँमा म आउँदैछु। आफ्नो बाइबलहरूलाई तपाईँले राख्नुहोस् अनि एकैछिन हामी प्रार्थना गर्नेछौँ। आफ्नो ठाउँमा उभ्न सक्नुहुन्छ तपाईँहरू। अनि